नमस्कार साथीहरू, ड्राइभिङ लाइसेन्स कुरिरहनु भएको छ? अब ढुक्क हुनुहोस्, किनभने काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रमा लाइसेन्स छाप्ने काम सुरु भइसकेको छ। आज म तपाईलाई लेटेस्ट अफिसियल अपडेट दिन लागेको छु, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो जानकारी अनुसार 7 नोभेम्बर 2025 या कार्तिक 21बाट सुरक्षण मुद्रण केन्द्रमा स्मार्ट ड्राइभिङ लाइसेन्स प्रिन्ट गर्ने काम सुरु गरिएको थियो। करिब 2 महिनाको अवधिमा अर्थात् जनवरी 2026 को सुरुवातसम्म जम्मा 8,983 वटा स्मार्ट लाइसेन्स छापिसकिएको छ। सुरुवाती चरणमा प्राविधिक कारणले दैनिक 500 वटा मात्रै प्रिन्ट भइरहेको थियो, तर अहिले यो सङ्ख्या बढाएर दैनिक 10,000 सम्म पुर्याउने योजना बनाइएको छ। साथीहरू, अझै राम्रो खबर के छ भने सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्थापन विभागबीच 6 महिनाभित्र 12 लाख 1.2 मिलियन लाइसेन्स छाप्ने सम्झौता भएको छ। अहिले प्राथमिकता अति आवश्यक अर्जेन्ट लाइसेन्स, धेरै समयदेखि बाँकी रहेका पुराना लाइसेन्स, यी सबै पछिल्लो चरणमै छाप्ने काम भइरहेको छ। अब छापिएका नयाँ लाइसेन्सहरूमा चिप प्रयोग गरिरहेको छैन, क्युआर कोड प्रयोग गरिरहेको छ, जसबाट लाइसेन्स भेरिफाई गर्न सकिन्छ। अब तपाईको लाइसेन्स छापियो कि छैन कसरी चेक गर्ने? मोबाइलबाट तपाईहरू आफ्नो मोबाइलको म्यासेजमा जानुहोला, म्यासेज बक्समा जानुहोला र त्यहाँनिर LC लेखेर स्पेस दिनुहोला र आफ्नो लाइसेन्स नम्बर हाल्नुहोला। हालेर
31003मा
म्यासेज सेन्ड गर्नुहोला वा यातायात व्यवस्थापन विभागको अफिसियल वेबसाइटमा गएर लाइसेन्स प्रिन्ट चेक अप्सन प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईको लाइसेन्स अझै आएको छैन भने प्यानिक नहुनुहोला। प्रिन्टिङ प्रोसेस अहिले फुल स्पिडमा गइरहेको छ। यस्तै अफिसियल अपडेट पाउन च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।